पूर्णबहादुरको सारंगीका निर्माताले प्रदर्शकले उपलब्ध गराएको कलेक्सन रिपोर्टमा असन्तुष्टि व्यक्त गर्दै मोफलसका विभिन्न 20 हलहरूबाट फिल्म उतार्ने निर्णय गरेका छन्। शुक्रबार बेलुका विज्ञप्ति जारी गर्दै निर्माता कम्पनी सेभेन सिजले विराटनगरको अरुण हल, जनकपुरको नीलम सिनेमाज, लालबन्दीको बिना हल, गोर्खाको गोर्खा हल, बर्दिवासको बर्दिवास हल, मोरङको विराट चोक हल, इन्द्रुवाको सिभी हल, बरहथवाको दीपक हलमा फिल्म उतार्ने निर्णय गरेका छन्। त्यसैगरी विराटनगरको हिमालय हल, दोलखाको चरीकोट हल, राजगढको एभरेस्ट हल, धनकुटाको धनकुटा हल, पाँचथरको फिदिम हल, नुवाकोटको त्रिशुली, इलामको इलाम हल, महेन्द्रनगरको लवकुश हल, जनकपुरको गिरिराज हल र दमकको पाथिभरा हलमा पनि फिल्म उतार्ने जनाइएको छ। ती हलमा फिल्म हाउसफुल अकुपेन्सीमा प्रदर्शन भए पनि र निर्माता ग्रस कलेक्सनको रिपोर्ट उपलब्ध गराए पनि उक्त रिपोर्टमा असहमति जनाउँदै शनिबारदेखि फिल्म उतार्ने निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। तपाईहरुले पनि विजय बराल स्टाररको मुख्य भूमिका रहेको फिल्म पूर्णबहादुरको सारंगी हेर्नुभएको छ कि छैन र यदि तपाईहरुले पनि फिल्म हेर्नुभएको छ भने तपाईहरुलाई पनि फिल्म कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।